It's me Ritesh Limben. Welcome back to the another video है त। आज चाहिँ न्यू डे न्यू भ्लग।
कोदो अरे।
आज चाहिँ माघको 1 गते, सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति है त। अहिले चाहिँ हामी रोटी पकाउँदैछौँ है।
यहाँ अलिअलि जोल्टिँदै गाउँको
यो चाहिँ जोल्ठेमा हौ रोटी, यहाँ पनि छ रोटी,
यहाँ कोदो पनि अलिकति पोल्नु भनेको कतिखेर यिनीहरू दाल साल बसाउँछ कि भनेको त।
त्यसले बसिहाल्छ नि।
खाँदै गर न त अरू रोटी तिल बोजूलाई नि
अहिले खाऊँ सबैजना सँगै, पकाइसक्नु न अनि खानुपर्छ। चाख्नु त पर्यो नि त सुरुमा रोटी होइन।
तिलको लड्डु छ, टिका लगाऊ। मिठो भएको छ।
मिठो छ हौ, ए सेतो सेतो आएकोले चाहिँ मिठो हुन्छ।
केही नलगाएको, घिउ मात्रै लगाएको।
बढी आयो ल, ए मिठो छ बोजू,
तर मम्मीलाई खान्छ दामी।
रोटी मिठो छ नि।
मिठो भएको छ।
गोबरको किरा लगाउनु।
Hello guys, welcome to the digital vlog. आज हाम्रो दयाको बर्थडे, ह्याप्पी बर्थडे भनिदिनु होला
हाम्रो आज बर्थडे भयो यहाँ चाहिँ, आज यसको
सुडेले अनि केक ल्याइदिन्छ अरे।
हाम्रो कामी दाई पनि छ यहाँ।
बर्थडे। को कामी दाइ?
यी हाम्रो
यो कामी
दमले मेरो लुगा सिलाइदिन्छ।
कामी कामीले अब खान्छ यो लाखा
तँलाई पो खाने आँटेको त मोमो बनाउने होइन।
50 टनको हात्ती।
आज चाहिँ हाम्रो दया भाइको बर्थडे छ।
सुडे
दया खुसी छ आज बर्थडेको दिन।
कालो
भोटे, तेरो नाम भोटे।
आज यसले पार्टी खुवाएन भने यसको के हुन्छ हाल म त्यो पनि
कालो
भोटे
देखाउँछु।
ओटो
आज यसले करेन्ट चौचौ खुवाउँछु भनेर चाहिँ दिउँसो खुवाएन भने सुवाक भन्दैन, तेरो फुवाक हुन्छ नि त चाक त होइन नाङ्गा।
रे पल्ट काट्छु यो काट्छु अनि
सुडेलाई पनि देखाइदिनु, बिचरा रुँदैछ।
यो काट्छु अनि तेरो 50।
हाम्रो बर्थडे बोयले कोदोको रोटी खाँदैछ यहाँ आएर।
दही
खै कोदोको रोटी भन्दैन त।
दही।
ए कति बोल्छ यो काम, यसलाई एउटा काम दिनु।
आज मोमो हुन एक भाँडा मोमो बनाउन आँटेको आज हामीले होइन भोटे।
मेन चाहिँ मेन भाइ चाहिँ जेम्स हो।
दिमागको लागि अरे
ल्या सो अब चाहिँ अहिले चिया खाँदैछु,
सबले कमेन्टमा मत्ता र दमै लेखिदिनु होला।
होइन, हेडलाइट र बोना पनि, हेडलाइट बोना दिदी, दिदीको पेट होइन,
चिया खाँदै है। के अरे भोटे?
अनि बुढाको अचार
कामी सबै रुन्ची रुन्ची पनि होइन, रुन्ची म त काले भइहालेँ नि।
काले चाकमा चुर्ना परेको मान्छे यति ठाउँ पारेर दबाई लाउँदै थियो, यस्तो यस्तरी खन्याउने यस्तो।
बन बन बिस्कुट चला
ए चाकमा ला
चाकमा हेर्नु
गु हग्न हाल्छु बुढाको अचार।
बाबा त
भन्न राख्दैन
धोइलाई अहिले बढी भएछ।
अलैँची बढी भएछ ऋतुमा पुगेर।
दहीको हेर्दै पो रहेछ, दहीलाई देखाउँदैन। चिया खा ल।
ल
आज मैले चिया पनि दिएको।
नाइस,
नाइस।
देखा त
यहीँदेखि गर्नु त।
अन्त भाइरल हुन्छ होला नि।
लु निकाल त भाइ, आँखा निकाल त।
ल
नगर्ने हौ।
गरिरहेको छ, कहाँ जान्छ भएको छ। यो चाहिँ हाम्रो अशोक दर्जी है। यो पेट देखाइदिएन भाइ, छिटो त्यतिकै फुलान, त्यतिकै फुलाइ त
खोइ त तेरो लेजर लाइट, लेजर लाइटले यो क्यामेरामा हाल्नु कस्तो देखिन्छ।
छिटो फुलान फुलान
ला लेजर लाइट त खोज्नु लिएन।
छिटो फुलान पेट चाहिँ।
यसले भेटाएको यहाँ
छैन छैन।
मुष्टी भाइरल भएको छ नि त आजभोलि। यो पात अहिले भर्खर पात है यहाँनिर उभिएरै। यो पात यो पात ओभर पात उभिएरै पटर पात्दै थियो यो। ओइ पादुवा हजुर भन्छस्, देखिस् हो कि होइन रहेछ, यसले पादेको हो क्या। हजुर भन्दैछ त्यो।
ए नगर्ने नि हौ।
के नगर्नु त्यो त जसले भेट्छ त्यसले लाग्नु अब ल भयो। 1 2 3 गो। होस् ला त उठ्यो एउटा मुसा।
हामीसँग चाहिँ कतिवटा भोटे छ यहाँ भन्दा?
दुईटा।
एउटा यो अनि यो।
कुन कुन? ल्या
ए नर्सलाई नचौछ पपले पपलाई नचौछ सर्पले गाडी लिएर आउँछु भोट भोटे ब्याड बोय कम्पनी भोटेले
यस्तो गर्नु, यस्तो भटभटे पार्नु।
ओइ दा पेट देखाइदिएन केटी, पेट देखाइदिएन, पाटो फुलाइदियो केटी,
गर्लै गर्छ ए कम्पनी
छोडे त।
फुलाइदिएन त्यहाँबाट यस्तो गरेर फुलाइदिएन।
ए ए गाडी हान
खुला न
यसको लागि जादु तुना मायाको बोलीमा, धनके मदल पल्टनको टोलीमा, पल्टनको टोलीमा, जादु तुना मायाको बोलीमा।
लिएर आउँछु भोट।
2,000 years later.
Running जानु आँटेको, दाइ हुनुहुन्न आज, सो म एक्लै जान्छु साइकलमा। माथि चौरी जान्छु, चौरी गएर हल्का एक्सर्साइजहरू गर्छु, तपाईँहरूलाई म त देखाइहाल्छु होइन। अनि के भन्नु आँटेको थिएँ मैले, तपाईँहरूको माघे सङ्क्रान्ति कस्तो हो होइन? मेरो चाहिँ यस्तै हो, बिहानदेखि हाल्नुभयो रोटी, त्यही त हो, रोटी सोटी तरुलहरू खाइयो, यस्तै भयो। अब तपाईँहरूलाई म माथि चौरी गएपछि एक्सर्साइज गरेको ठाउँमा भेट्छु। साइकलमा जान आँटेको, साइकलहरू चाहिँ मैले टक्क धुइपुस गरेर चटक्क बनाएँ। अब म जान्छु है त, दाइ हुनुहुन्न आज, एक्लै छु, त्यही भएर साइकलमा जान आँटेको म है त। हल्का फोहोर चाहिँ मैले धुनु बिर्सेर अब जान्छु म है। तपाईँहरूलाई त्यहीँ गएर भेट्छु बत्तीमा। साइकल मैले पुसेर रेडी बनाएको छु, अब माथि गएर भेटौँ है त। ल राइट now अहिले चाहिँ म माथि हाम्रो चौरीमा आइसकेँ। अब चाहिँ हल्का आज चौरीमा एक्सर्साइज गरिदिउँ भनेर साइकल चाहिँ पर राखेको छु मैले। आज चाहिँ चौरीमा एक्सर्साइज गरिदिउँ भनेर नि हल्का वार्मअप गर्छु अनि एक्सर्साइज हान्छु है त। म वार्मअप गरेको देखाउनु नदेखाउनु तपाईँहरूलाई, देखाउँदिनँ, सिधै एक्सर्साइज गरेको पनि देखाउँदिनँ होला, किनकि आज म पेटको हान्छु एक्सर्साइज चाहिँ, एक्सर्साइज पेटको हान्छु, त्यो एउटा टाइम हेर्नु पर्ने हुन्छ मोबाइलमै। सो के देखाउनु पर्ने, एकचोटि एक्सर्साइज गरेर भेटौँ है। अब चाहिँ म एप्सको वर्कआउट गर्नु गइरहेको, सिधै भए वर्कआउट हानेपछि भेटौँ ल। वर्कआउट चाहिँ म 3 सेकेन्ड हानिदिन्छु, 3 2 1 गो। सो अहिले चाहिँ मैले 20 मिनटको फुल्ली वर्कआउट हानिसकेँ। अब हल्का फुल्का नर्मल एक्सर्साइजहरू गर्छु अनि जान्छु। आज म नि एक्लै छु, घरतिर जानुपर्ने काम पनि छ। सो अब अलिअलि एक्सर्साइज गर्छु अनि जान्छु है त। ल मैले चाहिँ अहिले सब एक्सर्साइजहरू सकेँ, अब म चाहिँ घरतर्फ जान्छु। आज अलिक छिटो छिटो भयो, आधी घन्टा एक घन्टा, आधी घन्टा एक घन्टा जति एक्सर्साइज गरेँ। अब चाहिँ म घर लाग्छु, घर लागेर फ्रेस फ्रेस भएर अब खाजासाजा खान्छु। ल अब चाहिँ म घर गएको, साइकलमा छु, त्यही भएर अब तपाईँहरूलाई घर पुगेपछि नै भेट्छु होला है त। सो अहिले चाहिँ म यता बोजूहरूकोमा आएको छु, मलाई बोलाउनु भएको छ। किन तुम्बा स्वाक्क पारेर नाच्दै बारुली कमर भाँचेर? हजुर एक्लै बेच्नु भएको आज त पुरै हिलोमै छिर्नु भयो क्या।
हो नि, नदेखा न यता हौ।
म त हिलोमा छिरेर आएको आज।
त्यहाँ पो हेब्बी म एक कारी झार माछा खेलाउन खेलाउन तपाईँले छुइराख्नु भएको छ, छुनु न नि, म किन हात गर्नु
आइज न, केलाउनु आइज न। यत्रो म कहाँ केलाउनु सक्छु? म त बरु फ्याँकिदिन्छु हात। यसरी गर्न यसरी। हजुर, कर्दा ल्याएको त मैले हिजो, कर्दा र बम्फकै ल्याएको त उहाँ लगेर त्यहाँ भित्रै राखेको थिएँ, हेर्नु त।
त्यो सानो चक्कु खोइ, सानो चक्कु दिँदा म त्यसले खेलाउँछु।
होइन, त्यसले भन्दा यसले छिटो हुन्छ,
अहिले चिर्नु त्यो अस्तिको त माछा हो नि होइन, अस्तिको जस्तै होइन।
ऊ त्यसरी घोट्नु पर्दो रहेछ, छिटो हुँदो रहेछ क्या, खस्रो ठाउँमा घोट।
छिटो हुन्छ क्या।
ह्या त्यो चक्कुले छिटो लाग्छ मलाई, म चक्कुले गरिदिन्छु।
होइन होइन, ढिलो हुन्छ, यसरी छिटो, यसरी हो कि।
होइन अर्को चक्कु थियो नि, अर्को तुम्बा सानो खालको चाहिँ अर्को भान्सामा छ।
त्यो उता उता भान्सामा गएर हेर त, त्यो त मैले राखेको थिएँ।
ओइ चिप्लो छ यार। सो अब माछली केलाएँगे, माछली कता यता होइन, यो चक्कु राम्रो छैन क्या, अर्को चक्कुले अब माछी केलाइँ आङ्गा बट नु।
नुहाउनु पर्ने छ म।
मलाई त्यसरी आउँदैन, म त्यही यो चक्कुले गरेँ भने गरेँ, न त फेरि त्यो पनि
चक्कुले ढिलो हुन्छ क्या भाइ।
नहुन्छ नि फेरि।
त्यसरी त म हातहरू पिल्सिन्छ जस्तो लाग्छ।
बोजूलाई अगाउ चाहिँ माछा तारेर दिनु आज।
अब चक्कुले, ल चक्कुले अब यसलाई केलाई खुली गर्ने अनि भेट्नुपर्छ है त।
ल।
ल यो चाहिँ हाम्रो सङ्क्रान्तिको माछा है, तुम्बाले मारेर ल्याउनु आएको। यो सुरुवाल चाहिँ खासमा सेतो सुरुवाल हो, माटो कलर भएको छ है माछा चाहिँ। यति यो यति छ। अनि एक केजी चाहिँ हामीले अघि तल घर लगिसक्यौँ। चुप न।
अनि उता लगेको 1 केजी
यो 1 केजी हाम्रो घर, 1 केजी नुमाहरूकोमा, 1 केजी यहाँ अब कति केजी छ होला आम्मा।
फ्रिजमा छ 2 किलो केलाको।
अनि फ्रिजमा चाहिँ 2 केजी छ केलाको, यो अझै एक्स्ट्रा। अनि यहाँ छ यो एउटा माछा खाने मान्छे, ऊ लुकेर हेर्दैछ माछा लान्छ कि भनेर। ल यति छ है हाम्रो माछा चाहिँ। ल
One eternity later.
ल फाइनली माछा केलाइसक्यो होइन आङ्गा?
म्याउ म्याउ।
कति घन्टामा सक्यो भन्दा? 2 घन्टामा। ल फाइनली अहिले चाहिँ माछा केलाइसकेर आगो ताप्दै भात त्यस्तो थिचिएको छ है त।
गाइस,
अब माछा खाइन्छ भने नभए त खाना छोड, अब भोलि पनि खाइन्छ होला। आजको भ्लग जस्तै हो होइन। अब के हुन्छ इलेक्सनमा त्यो पनि देखाउँछु तपाईँहरूलाई। भर्खर माछा केलाएर बस्यो, हेरौँ है त के हुन्छ अब एकछिनमा। यहाँ अब अहिले चाहिँ पानी तताउँदै फाउ फाउ हान्दैन,
हजुर
फाउ फाउ ऱ्याप फाउ फाउ इस क्रान्न। हजुर अँ
त्यहाँ कोइला छ भने नि एउटा ठुलो माछा छ नि, त्यसलाई चट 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 पारेर नुन सुन छोडेर त्यो कोइलामा सेकाएर खा, दामी हुन्छ।
त्यहाँ के भन्छ चाहिँ आङ्गाले अहिले आलु हन्टिङ खाँदैछ। आमा नुन छर्केको यसले मिठो हो।
फ्रीको गीत सुन्दै।
भिटेनको गीत सुन्दै होइन, घरबाटै सुनिन्छ। आगो ताप्दै है त। सो अहिले चाहिँ भात हन्टिङ यो त मासु भात खाँदै। माछा नि पकाउनु हुन्छ तर ढिलो हुन्छ। माछा चाहिँ भोलि अब अहिले चाहिँ सुँगुरको मासु र भात। माछा चाहिँ भोलि खाइन्छ होला, भोलि देख्छु तपाईँहरूलाई म। खानुतिर लागेँ है।